गृहमन्त्री रमेश लेखक भिजिट भिसा प्रकरणमा डामिएपछि सत्तारूढ दल नेपाली काङ्ग्रेस अप्ठ्यारोमा परेको छ। काङ्ग्रेसलाई यति बेला भुइँको टिप्न खोज्दा पोल्टाको जोगाउन धौधौ परिरहेको छ। मानव तस्करी जस्तो गम्भीर प्रकरणमा मुछिएका गृहमन्त्री लेखकलाई जोगाउन पार्टी उपसभापति पूर्णबहादुर खड्काको नेतृत्वमा काङ्ग्रेसले विपक्षी दलहरूलाई रिझाउने अभियान नै चलायो। पछिल्लो दुई साताको अवधिमा काङ्ग्रेसले नेकपा माओवादी केन्द्र र राष्ट्रिय स्वतन्त्र पार्टी रासपाका नेताहरूसँग चरणबद्ध छलफल गर्यो। माधव कुमार नेपाल नेतृत्वको नेकपा सहित अन्य विपक्षी दलहरूसँग पनि काङ्ग्रेसले छलफल गर्न भ्याइसकेको छ। 11 महिनापछि काङ्ग्रेस सभापति शेरबहादुर देउबाले माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डसँग द्विपक्षीय भेटवार्ता नै गरे। सत्ता साझेदार एमालेलाई बेवास्ता गर्दै काङ्ग्रेसले विपक्षीहरूसँग एक्लै छलफल गर्यो र प्रतिपक्षी कित्ताका कमान्डर प्रचण्डलाई गृहमन्त्रीको राजीनामाको अडानबाट पछि हटाउन सफल भयो। आफ्नै क्याबिनेटको गृहमन्त्री मानव तस्करी जस्तो गम्भीर प्रकरणमा मुछिएपछि विपक्षी दलहरूको अवरोधले दुई सातादेखि सदन ठप्प हुँदा समेत रमिते बनेका प्रधानमन्त्री केपी शर्मा ओलीसहित एमाले न त स्वयं कुनै पहल गर्यो न त काङ्ग्रेसले गरेको पहलप्रति नै सन्तुष्टि जनाउन सक्यो। दुई तिहाईको बलमा प्रतिपक्षीलाई पेलेर जाने ओलीको रणनीति काङ्ग्रेसले नमानेपछि अहिले ओली र एमाले नै बिच्किएका छन्। गृहमन्त्री प्रकरणले बन्धक बनेको सदन खुलाउने सवालमा अझै सहमति जुट्न सकेको छैन।
सरकारसँग उहाँहरूको प्रश्न हो। माननीय गृहमन्त्रीज्यूले जब बोल्न संसदमा सहज अवस्था निर्माण हुन्छ, वातावरण बन्छ, त्यति बेला उहाँले सरकारले संसदमा उठेका विषयवस्तुका बारेमा सरकारले आफ्नो धारणा राख्नेछ।
सिद्धान्तको तहमा, सैद्धान्तिक रूपमा छलफलको एउटा तहमा हामी सबै सहमत नै छौँ, एकै ठाउँ छौँ। अब रह्यो कसरी गर्ने, कसले गर्ने, कसरी गर्ने भन्ने बारेमा हामी छलफल गरिराखेका छौँ। त्यसकारण यसलाई हामीले सकारात्मक छलफल भनेर भनिराखेका छौँ।
गृहमन्त्री प्रकरणले प्रधानमन्त्री ओली र सभापति देउबाबीच खटपट चुलिएको छ। पूर्व प्रधानमन्त्री माधव कुमार नेपाल विरुद्ध अख्तियारको मुद्दालाई लिएर देउबाले ओलीलाई नभई प्रचण्डलाई फोन गरेर आश्चर्य जनाउनु र लगत्तै शनिबार देउबा प्रचण्डबीच द्विपक्षीय भेट हुनुले थप शङ्का उब्जाएको छ। माधवलाई तह लगाएर प्रचण्डलाई तर्साउने ओलीको अस्त्र आफैलाई भारी पर्ने त होइन भन्ने प्रश्न तिर्सिएको छ भने देउबा र ओली बीचको आपसी विश्वास धर्मराएको अड्कल गर्न सकिन्छ। काङ्ग्रेस एमाले नेतृत्वको शक्तिशाली सरकार ढाल्ने मौका कुरेर बसेका विपक्षी दलहरू यही मौकामा देउबालाई प्रधानमन्त्रीकै अफर गरिरहेको हल्ला राजनैतिक वृत्तमा छ। अख्तियारले डामेपछि माधव नेपाल देउबाकै भर पर्न थालेका छन्। यस्तै माओवादी पार्टी उपाध्यक्ष अग्नि सापकोटाको द्वन्द्वकालीन मुद्दा अदालतले बिउत्याइदिएपछि प्रचण्डलाई पनि देउबा फकाउनुको विकल्प छैन। अन्य विपक्षी दलहरू पनि ओली भन्दा देउबा प्रधानमन्त्री भए सहज हुने आशासहित देउबालाई प्रधानमन्त्री स्वीकार गर्न तयार रहेको बताइन्छ। देउबाका आलोचक मानिने काङ्ग्रेसीहरू नै अहिले छिटोभन्दा छिटो देउबा प्रधानमन्त्री भएको हेर्न चाहन्छन्। संसदको ठूलो दल भएकाले काङ्ग्रेसले नै सरकारको नेतृत्व गर्नुपर्ने पक्षमा काङ्ग्रेस नेताहरू छन्। कहिलेसम्म ओलीको काँध थाम्ने भन्दै उनीहरूले देउबालाई प्रश्न गरिरहेका छन्।
सरकार र सत्ता यो दुईटा बेग्लै बेग्लै कुरा हो। हामी सरकारमा छौँ, नेपाली काङ्ग्रेस सरकारमा छ, तर सत्ताको चाबी कुजी हामीसित छैन। यसको अर्थ तपाईँहरू आफै लगाउनुहोस्। यहाँ विद्वान साथीहरू त्यहाँ पनि उता पनि हुनुहुन्छ, यता पनि हुनुहुन्छ। ऊ हरिहरजी त सब बताइहाल्नुहुन्छ उहाँहरूले। सत्ताको चाबी वामपन्थीहरूसित छ, त्यसलाई कसरी हामीहरूले खोल्ने, त्यो चाबी खोल्नु पर्यो नि त। साथीहरूले भन्नुहुन्छ तिमी किन यसरी बोलिरहेका छौ भनेर भन्नुहुन्छ। मैले भन्ने गरेको छ, हाम्रो भोलिको प्रतिस्पर्धी एमाले हो। उसले गलत काम गरेको छ भने गलतलाई गलत भन्न सकौँ हामीहरू। नेपाली कङ्ग्रेसका कार्यकर्ताहरू गलतलाई गलत भन्न सकेनन् भने ती कार्यकर्ता नेपाली कङ्ग्रेसका हुँदै हुँदैन।
संस्थापन इतर शेखर कोइराला समूह मात्र होइन, महामन्त्री गगन थापा सहित धेरै नेताहरूलाई सरकारको नेतृत्व गरिरहेका प्रधानमन्त्री ओलीको राजनीतिक रवैया मन परेको छैन। आफ्नै पार्टी सरकारमा हुँदा समेत सरकारको काम कारबाहीप्रति काङ्ग्रेसी नेताहरूको मौनता यसको उदाहरण मान्न सकिन्छ। अर्थात् देउबाले चाहे तत्काल सत्तारोहण गर्न सक्छन्। प्रधानमन्त्री बन्न पालो कुरेर बसेका देउबाले चाहे 13 महिनापछि होइन, अहिले नै प्रधानमन्त्री बन्न सक्ने राजनैतिक परिस्थिति छ। तथापि सभापति देउबालाई तत्काल प्रधानमन्त्री बन्न जाँगर चलेको छैन। उनी प्रधानमन्त्री बन्न डराइरहेका छन्।